आजको राशिफल। मेष राशि।
मेष राशिका लागि तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू रुष्ट हुनेछन्। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। चिताएको काम पूरा नहुन सक्छ। काममा कठिनाई सहनु पर्ला। होसियारीपूर्वक काम गर्नुहोला। यातायातका साधनबाट पनि जोगिनुहोला।
वृष राशि।
वृष राशिका लागि आजको दिन तपाईको आय आर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या भने बढ्ने देखिन्छ। रुचिका विषयमा लगानी बढाउने समय छ। नसोचेको ठाउँबाट आम्दानी हुने दिन छ। सहयोगीहरूले काममा साथ दिनेछन्। अनौठो तरिकाबाट रुपैयाँ पैसा प्राप्त हुने दिन रहेको छ।
मिथुन राशि।
मिथुन राशिका लागि काममा जोस जागर आउनाले मन प्रफुल्ल होला। शेयर बजारका काममा पनि सफलता मिल्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। आर्थिक लाभ हुने दिन छ। मनोरञ्जनात्मक तरिकाबाट काम बनी मन हर्षित हुनेछ। पुराना साथीभाइसँग पनि भेटघाट होला।
कर्कट राशि।
कर्कट राशिका लागि वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासै रुपैयाँ पैसाको पनि क्षति हुने दिन छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। साथै मनमा पीडा दिनेहरूले सताउन सक्छन्। परिवारमा असमझदारी बढ्नेछ। मानजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। यो कुरा विचार गर्नुहोला।
सिंह राशि।
सिंह राशिका लागि काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन छ। तर व्यापारमा भने लाभ मिल्ला। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तिहरूसँग मित्रता बढ्नेछ। मान सम्मान पनि पाइएला। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
कन्या राशि।
कन्या राशिका लागि सोचेको काम बन्नाले मन हर्षित हुन्छ। मान्यजनको आगमन पनि हुन सक्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिने समय छ। मान सम्मान बढ्नेछ। सुखको अनुभूति हुनेछ। सन्तान पक्षबाट सुखको समाचार सुन्न पाइनेछ।
तुला राशि।
तुला राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकैको रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। पारिवारिक सुख समृद्धि बढ्नेछ। कुनै नयाँ कामको स्रोत फेला पर्ने दिन छ। जागिरमा भने समस्या देखा पर्ने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपिनमा एकदमै सावधान रहनुहोला। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। भौतिक साधनको क्षति हुने दिन छ। आज तपाईँको सोच्दै नसोचेको ठाउँमा धन जाँदैछ। सामान्य रोगले पनि सताउनेछ। होसियार रहनुहोला।
धनु राशि।
धनु राशिका लागि काममा सहयोगी साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिन्छ। नयाँ जिम्मेवारी पाइएला। नैतिक कामकाज सजिलै सम्पन्न हुनेछन्। रोकिएका कामहरू पनि बन्ने दिन छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। साथै व्यापार व्यवसायबाट राम्रो लाभ पनि लिन सकिन्छ।
मकर राशि।
मकर राशिका लागि तपाईका प्रशंसा गर्नेहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने दिन छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साथै धनलाभ पनि हुनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय छ। आम्दानी बढ्न सक्छ। दिन रमाइलो साथ बित्नेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि टाढाको यात्राबाट धन प्राप्त हुने दिन छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ। अवसर आए पनि विचारेर मात्र नयाँ काम सुरु गर्नुहोला। कतै टाढाको यात्राको सम्भावना छ। बोलीको प्रभाव बढ्नुका साथै सजिलै काम बन्ने योग छ। टाढाको यात्राको सम्भावना रहेका कारणले गर्दा केही सावधानी पनि अपनाउनुहोला। सरसामान छुट्ने, चोरी हुने, बिर्सिने यस्ता किसिमका कुराहरू पनि रहन सक्छन्। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भौतिक साधनको क्षतिले गर्दा खर्च हुने दिन छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ। स्वास्थ्यगत समस्याले सताउला।
मनमा घरायसी पीडाले डेरा जमाउन सक्छ। आज तपाईँको अनावश्यक रुपियाँ पैसा खर्च हुन्छ कि भन्ने संकेत गर्दैछ। काम गर्नमा खासै मन नजाला, यी कुराहरू विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल जेठ महिनाको 20 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 3 तारिक अधिक ज्येष्ठ कृष्ण पक्षको तृतीया तिथि, पूर्वाषाढा नक्षत्र, शुभयोग र वाणिज्यकरण। चन्द्रमा धनु राशिमा रहन्छन्। चन्द्रमा धनु राशिमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका शिशुहरू रहन्छन् र सँगसँगै धनु राशिमा चन्द्रमा रहँदाखेरि यात्रा गर्दाखेरि कि त पूर्व कि त उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। विशेष काम गर्दा कि त पूर्व वा उत्तर दिशामा फर्केर काम गर्नुभयो, हस्ताक्षर गर्नुभयो भने विशेष राम्रो मानिन्छ। सँगसँगै बुधबारको दिनमा मूलतः हरियो परियो चिजहरू प्रयोग गर्ने, खाने, लाउने, दान दक्षिणा गर्ने, केही गर्ने गर्नुभयो भने विशेष काममा राम्रो रहन्छ। र सँगसँगै अभिजित मुहूर्त रहन्छन्। विशेष काम, नयाँ काम, ठुलो काम गर्नका लागि अभिजित मुहूर्त रहन्छन् 11:34 देखि मध्याह्न 12:29 सम्म। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 3:43 देखि 4:22 सम्म। र बुधबारको दिनको राहुकाललाई निष्फल मानिन्छ। राहुकालमा विशेष खराब हुँदैन बुधबारको दिनको लागि। र यमघण्ट काल रहन्छन् 6:53 देखि 8:36 सम्म रहन्छन्। गुलिक काल चाहिँ बिहानको 10:19 देखि मध्याह्न 12:02 सम्म रहन्छन्। यसो भएका कारणले गर्दा आज अभिजित मुहूर्त मध्याह्न 12:02 भन्दा पछि 12:29 सम्ममा अभिजित मुहूर्तको प्रयोग गर्दा राम्रो रहन्छ। राहुकालको दोष रहँदैन आज बुधबारको दिनमा। यो कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube च्यानल, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।